नमस्कार, म हुँ अर्जुन केआर अनि तपाईँ हेर्दै हुनुहुन्छ मजाको टिभी। मजाको टिभीमा अलिकति कुराकानी गरौँ नायक प्रदीप खड्का र निर्देशक मिलन च्याम्सको। चलचित्र लिली बिलीका नायक हुन् प्रदीप खड्का भने सोही चलचित्रका निर्देशक हुन् मिलन च्याम्स। सिनेमा सुटिङकै बेलादेखि मेरो हिरो यस्तो, मेरो हिरो त्यस्तो भन्दै प्रदीपको निकै बखान गर्दै आएका निर्देशक मिलन च्याम्स यति बेला प्रदीपको अनुहार हेर्न पनि चाहँदैनन्। उनीहरू बीच यति बेला पानी बाराबारको स्थिति छ। कुनै बेला प्रदीपलाई कार्यक्रममा 4 जना विदेशी बडीगार्ड सहित लैजाने पनि निर्देशक मिलन च्याम्स नै हुन्। प्रदीप निकै मिलनसार, अनुशासित र काममा लगनशील रहेको भनी बताउने निर्देशक मिलन च्याम्सलाई प्रदीपसँग के कुरामा चित्त दुख्यो त? किन उनी आफ्नै सिनेमाको हिरोको अनुहार समेत हेर्न चाहँदैनन्? प्रदीपसँग अब कहिल्यै सिनेमामा काम नगर्ने मनस्थितिमा उनी पुगेको बुझिएको छ। देशदेखि विदेश, लन्डन हुँदै इस्तानबुलसम्मको सुटिङ र सुटिङमा जाँदा पनि निकै सुमधुर देखिएको उनीहरूको सम्बन्ध आखिर किन यति धेरै धमिलियो त? केही दिनअघि आयोजना भएको अवार्ड समारोहमा समेत यी दुईले एक अर्काको अनुहार समेत हेर्न चाहेनन्। मिडियाको आग्रहले मन नलागी नलागी भए पनि तस्बिर चाहिँ सँगै खिचाए, तर एक वाक्य पनि उनीहरूले एक अर्काको लागि खर्च गरेनन्। यो विषयमा प्रदीपले औपचारिक रूपमा केही बोल्न नचाहे पनि मिलन च्याम्सले भने प्रदीपले एटिच्युड देखाउन थालेको कारणले गर्दाखेरि नै सम्बन्ध कट गरिदिएको बताएका छन्। कलाकारलाई स्टार बनाउने भनेको निर्माता निर्देशकले हो, तर जब स्टार भएपछि कलाकारले निर्देशकलाई नै एटिच्युड देखाउन खोज्यो भने म उनीहरूलाई बाल दिन्न। प्रदीपले पनि मेरो अगाडि एटिच्युड देखाएकाले मैले बाइकट गरिदिएको हो, मिलन च्याम्स यसो भन्छन्।
सिनेमा प्रमोसनको दौडधुपको बेला आफ्नो फोन नउठाएको, आफ्नो कारणले गर्दा मात्रै फिल्म चलेको भनेर हल्ला गर्दै हिँडेको, यताको कुरा उता लगाइदिएर टिमभित्रै झगडा गराउन खोजेको लगायत आरोपहरू प्रदीपलाई लगाएका छन् मिलन च्याम्सले। आफूसँग धेरै जोरी खोजेमा आफूलाई प्रदीपको भित्री धेरै कुराहरू पनि थाहा भएकाले त्यो सार्वजनिक गरिदिने भनी उनले चेतावनी समेत दिएका छन्। प्रदीप खड्का यो बेलाका युवा स्टारहरूमध्येका एक स्टार हुन्, तर प्राय उनको सम्बन्ध सिनेमा रिलिज भएसँगै मेकरहरूसँग चिसिने गरेको छ। प्रेमगीत रिलिज भएपछि प्रदीपको नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापासँग बोलचाल नै बन्द भएको थियो। यही बेला पुनः लिलीबिली रिलिजपछि निर्देशक मिलन च्याम्ससँग उनको सम्बन्ध बिग्रिएको छ। निर्देशक मिलन च्याम्सको सम्बन्ध नायक प्रदीप खड्कासँग मात्रै होइन, लिलीबिली चलचित्रकी नायिका जसिता गुरुङसँग पनि चिसिएको छ। उनी जसिताको नामै सुन्न मान्दैनन्। एउटी स्टेजमा नाच्ने केटीलाई ल्याएर मैले हिरोइन बनाएँ, रातारात स्टार बनाएँ, छोरी जस्तो व्यवहार गरेँ, तर अहिले उनले मेरै टाउकोमा टेक्न खोजिन्। अब म उनलाई पनि बालै दिन्न। मिलन आक्रोशित हुँदै जसिताको बारेमा यसो भन्छन्। आफैले सिनेमामा ल्याएकी नायिकाले आफ्नो फोन समेत उठाउन छाडेपछि जसितासँग मिलन रिसाएका हुन्। लिलीबिलीकी नायिका जसिता गुरुङ यति बेला लिलीबिलीको रिलिजपछि लन्डन फर्किसकेकी छिन्। उनी लन्डनमै बस्छिन्। पहिलो चलचित्रबाटै सम्भावना बोकेकी नायिका भनेर धेरैले जसिताको चर्चा गरेका छन्। छक्का पन्जा 3 का लागि पनि जसितासँग कुरा गर्न दिपाश्री निरौलाले मिलन च्याम्सलाई फोन गरेर भेटाइदिन भनेको थिइन्, तर जसिताले मिलनको फोनै नउठाउने भएपछि उनको हातबाट छक्का पन्जा 3 उम्केको थियो। पछि सो रोलमा नायिका दीपिका प्रसाईलाई फाइनल गरिएको छ। अब हेर्न बाँकी छ दर्शकवृन्द, मिलन च्याम्सको बिग्रिएको सम्बन्ध, नायक प्रदीप खड्कासँग बिग्रिएको सम्बन्ध, नायिका जसिता गुरुङसँग बिग्रिएको सम्बन्ध कसरी अगाडि बढ्ला, यो घटनाक्रम कसरी अगाडि बढ्ला, हेर्दै जाउँ भोलिको दिनमा के के हुँदै जानेछ। हुन त फिल्म इन्डस्ट्रीमा कोही पनि कसैको चिरस्थायी शत्रु र कोही कसैको चिरस्थायी मित्र हुँदैन भनेर भनिन्छ। अब हेर्न बाँकी छ भोलिको दिनमा उनीहरूले सँगै सहकार्य गर्लान् या नगर्लान्, त्यो भने भोलिको दिनमै थाहा हुनेछ। तपाईँ भने मजाको टिभी हेर्दै गर्नुहोला। मजाको टिभीको भिडियो तपाईँलाई मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।